हेलो एभ्रिवान, फेरि पनि तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ च्याप्टर 1 मा रहेको फन्डामेन्टल एन्ड कम्प्युटर हिस्टोरी भन्ने छ है। यो चाहिँ क्लास 8लाई हो। जति पनि यहाँनिर मैले मिलाएर एउटा नोट्स बनाइदिएको छ। यो चाहिँ तपाईँको फेयर कपीमा नोट बनाउनु। यहाँनिर अब के के डिस्कस गरेको छ भने कम्प्युटर भनेको के हो होइन, अनि इनपुट, प्रोसेस, आउटपुट र त्यसको एउटा ब्लक अफ डायग्राम छ कम्प्युटरको यो है। अनि हिस्टोरी अफ कम्प्युटर भयो। एबाकस भन्ने के हो है, एबाकसको फुल फर्म हो Abundant Bits Addition and Calculations Utility System चाहिँ यो एबाकसको फुल फर्म हो। र यो चाहिँ हाम्रो पहिलो क्यालकुलेटिङ डिभाइस हो है त, जुन चाहिँ 500 BC अराउन्डमा इन्भेन्टेड भएको थियो, इस्टाब्लिस भएको थियो है त। अब यो चाहिँ वुडेन फ्रेमले मिलेर बनाएको काठले है। यहाँनिर देखिरहनु भएको छ जुन यसलाई दुईवटा पार्टमा डिभाइड गरेको छ है। यहाँनिर होरिजेन्टल एउटा लाइन छ नि, एउटा रड छ र यो अप्पर पार्टलाई र लोवर पार्टलाई चाहिँ, अप्पर पार्टलाई चाहिँ हेभेन भनिन्छ भने लोवर पार्टलाई चाहिँ अर्थ भनिन्छ है त। ल यसै गरी है यो तपाईँहरूलाई मैले नोट गर्नु भनेर यो युट्युबमा हालिदिएको हो है। जस्तै नेपियर बोर्ड हेर्नु, नेपियर बोन हेर्नु, यो कसले बनाएको, जोन नेपियरले, कहिले भन्दा 1617 एडीमा। यसरी पोइन्टमा लेख्दा अलिकति बुझ्नलाई सजिलो हुन्छ। र यसको काम के हो त, किन युज गरिन्छ नेपियर बोन भन्नाले मल्टिप्लिकेसन र डिभिजन गर्नलाई चाहिँ, कुनै पनि नम्बरको मल्टिप्लिकेसन र मल्टिप्लाई र डिभाइड गर्नलाई चाहिँ नेपियर बोन युज हुन्छ है त। यो चाहिँ लार्ज क्यालकुलेसन गर्नलाई पनि युज हुन्छ है। अब यो सबै हामी क्लासमै डिस्कस गर्नेछौँ, तर तपाईँहरूले यो सेम टु सेम सार्नु है त, ड्रइङ गर्नु पर्दैन, अरू चाहिँ सबै सार्नु है त। यहाँ हेर्नु, प्यास्कलाइनको यहाँ छ, डिफ्रेन्ट इन्जिनको यहाँ छ, डिफ्रेन्ट इन्जिन र एनालिटिकल इन्जिन यहाँ छ, र लेडी अगस्टाको यहाँनिर छ, ट्याबुलेटिङ मेसिन यहाँ छ। यो सबै नोटमा सार्नु है त,